एउटा हृदय विदारक दृश्य। जन्मिएदेखि मैले आमाको न्यानो माया महसुस गर्न पाइनँ। मेरो छोरीलाई आमाको मायाको अभाव कहिले पनि नहोस् भन्ने सोच्थेँ, तर आज मलाई क्यान्सर भयो। क्यान्सरले मेरो ज्यान तलमाथि भयो भने मेरो छोरी टुहुरी बन्छिन् होला।
आफू मात्रै हुन्थ्यो भने म यहाँसम्म अब आउँदिनँ थिएँ पनि होला, मर्थेँ होला। अब छोरी छ, म छोरीको लागि भए पनि बाँच्न चाहन्छु।
म जस्तै आमाको न्यानो मायाको अभावमा तडपिन्छिन् होला मेरो छोरी, टुहुरी बन्छिन् होला मेरो छोरी। बोनम्यारो क्यान्सर लागेर मृत्युसँग लडिरहेकी आमाको काखमा बसेर बलिन धारा आँसु चुहाउँदै आफ्नी आमा बचाइदिन प्राणको भिख मागिरहेकी 5 वर्षकी छोरी।
मेरो मम्मीलाई बचाइदिनु, ब्लड क्यान्सर।
ब्लड क्यान्सर भएको छ।
रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 1 ओत घर भएकी 21 वर्षकी निर्मलालाई बोनम्यारो क्यान्सर भएको छ। उपचारको क्रममा 25 लाख बढी खर्च भइसक्यो। अब कतैबाट एक पैसा आउने ठाउँ छैन। बिरामीले छटपटाइरहेकी आमाको दुखाइको महसुस यो 5 वर्षकी नानीलाई भएको छ। यो दृश्यले मातृभाव झल्काउँछ। यो दृश्य कैद गर्दै गर्दा हाम्रा पनि कैयौँ पटक आँखा रसाए, हाम्रा पनि कैयौँ पटक आँखा रसाए। 21 वर्षकी निर्मला बचाइदिनको लागि यो 5 वर्षकी बालिकाले गरेको यो बिलौनालाई सबैले मनन गरिदिनुहोला। यी नानीका झरेका आँसुको महसुस सबैले गरिदिनुहोला। 21 वर्षकी निर्मलालाई बचाइदिनको लागि परिवारले गरेको यो गुहार र चित्कारलाई सबैले सुनिदिनुहोला। सकेको सहयोग सबैले गरिदिनुहोला।
नरौ, मम्मीलाई ठिक हुन्छ है, मम्मीलाई ठिक हुन्छ, नरो नानु। के हो तिम्रो नाम? ज्ञानी छिन्, भन त के हो, भन त।
भन्ने हुँदैन।
मेरो नाम भावना पुन मगर।
के हो? भावना पुन मगर हो। कति वर्ष भयो?
म 5 वर्ष।
के भएछ मम्मीलाई?
मलाई क्यान्सर।
क्यान्सर भएछ। मम्मीलाई दुख्छ? दुख्छ।
मलाई चाहिँ ब्लड क्यान्सर भन्नुभएको थियो पहिले, अनि अहिले चाहिँ अब बोन म्यारो क्यान्सर भएको छ, अब ट्रान्सफर गर्नुपर्छ, नगरी चाहिँ निको हुँदैन भन्नुभएको छ। पहिले चाहिँ किमो चढाएर नि ठिक हुनसक्छ भन्नुभयो, अनि किमो चढायो, 4वटा किमो चढायो। अनि अहिले चाहिँ अब किमो सिद्धिएपछि चेक गर्दाखेरि लास्ट चेकअपमा अब ठिक हुँदैन, अब ट्रान्सफर नै गर्नुपर्छ, त्योभन्दा अरू उपाय छैन भन्नुभयो। अनि त्यसै गरी तपाईँहरूसम्म आयो।
हजुरको नानी हुन् काखमा?
हजुर।
रोइ नि त आमा रुँदाखेरि कठै। नरौ नानु, नरौ। किन रोको? हजुर रुँदा नानी रुन्छन्?
हजुर।
कति वर्ष भयो?
5 वर्ष भयो।
नरौ छोरी, नरौ। बिचरा आमालाई यस्तो भएको छ, ब्लड क्यान्सर भएको छ, बोन म्यारो क्यान्सर भएको छ भन्ने थाहा छ?
थाहा छ। हस्पिटल जाँदा पनि खै अब आउनुहुन्न कि भन्ने लाग्छ कि अब नजानु मम्मी भनेर हुन्छ। योभन्दा अगाडि हस्पिटल जाँदा एक्कासी गाह्रो भयो, अनि छोरी म हस्पिटल जान्छु भनेको, अनि हुन्छ भने पहिले, अनि सुतिरहेको थियो, अनि तलतिर गएर सुतेको, अनि रोइरहेको रहेछ। बिरामी हुनुभन्दा पहिले चाहिँ अब कहिले पनि छोडेको थिएन यसलाई, कहिले पनि बस्दैन थियो एक्लै, मैले कहिले पनि छोड्दैन थिएँ। अब दिउँसो दिनमा अब काम गए पनि साँझ चाहिँ अब जसरी भए पनि आउँथेँ। अनि बिरामी भएपछि चाहिँ उसलाई पनि सँगै लगेर गएको। अनि त्यहाँ डक्टरहरूले अब बच्चा पनि यहाँ राख्यो भने अब तपाईँ त बिरामी हुनुहुन्छ, अब बच्चा पनि बिरामी हुन्छ, घर पठाइदिनु भन्नुभयो। अनि ऊ चाहिँ घर जान्छु भनेर ठुलो मम्मीसँग आयो। अनि मम्मी अब तपाईँ राम्रो भएर आउनु, म जान्छु भन्यो। म चाहिँ रोएँ, ऊ रोएन फेरि। अनि त्यो बेला चाहिँ अब एक दुई दिनमा आउँछ होला जस्तो लाग्थ्यो होला। अनि 2-3 महिनापछि घर आयौँ। अनि अब ऊ उतै बस्ने रहेछ भन्ने खालको उसलाई भएछ। अनि अहिले चाहिँ अब कहीँ जान्छु भन्दा पनि अब आउँदैन कि जस्तो सोच्छ होला, अनि रोइदिन्छ। अनि फोन कहीँ गएको बेला पनि अब हस्पिटल गएको बेला पनि अब एक दुई दिन फोन नगर्दा अब किन फोन नगरेको मम्मी, बाबाले फोन गर्नुहुन्छ कि नै तपाईँलाई भनेर सोधिरहेको हुन्छ।
धेरै माया गर्छिन् छोरीले हजुरलाई?
हजुर,
कतिको माया लाग्छ छोरीको हजुरलाई?
धेरै माया लाग्छ। अब सानैमा अब 16 वर्षको उमेरमा पाएको छोरीलाई, अब आफू पनि बच्चा जस्तै थियो, अब उसँगै हुर्केको, अब आफ्नो साथी जस्तै।
नानी जन्माउँदाखेरि 16 वर्षको हुनुहुन्थ्यो।
हजुर
के भनेको छ डाक्टरले? आज काखमा सानो नानी आमाको पीडा देख्दाखेरि यिनले आमालाई पीडा भइरहेछ भन्ने कुरा यो सानो नानीले पनि महसुस गरिरहेछ। तपाईँ रुँदाखेरि ऊ पनि आफै रोइरहेछ।
हजुर, के दुख्यो म दुख्यो भन्दाखेरि मम्मी गाह्रो भयो हस्पिटल जाने हो भनेर सोधिरहेको हुन्छ। म यत्तिकै ढल्दा पनि मम्मी के भएर ढल्नु भयो भनेर आइरहन्छ सोध्नलाई।
उपचार गर्न सकिन्छ कि सकिन्न? कस्तो छ उपाय?
उपचार गर्न त अब स्थिति आफ्नो अब धेरै कमजोर भएर नै यहाँसम्म आए हो। अब पहिले पनि सबैले अब सहयोग उठाउनतिर लाग्नु, अब यसरी अब आफैले गरेर हुन्न भन्नुभयो। अनि हामीले चाहिँ अब सकेसम्म आफै गरौँ भनेर अब 25-30 लाख पैसा सिद्धियो। अनि अहिले अब आफ्नो अवस्थाले नभएपछि अब झन् झन् अब अवस्था नाजुक हुँदै गयो। अनि अब हामीले आफूले गरेर चाहिँ नसक्ने भएर नै हजुरहरूसम्म आयो। अब त्यही हो, सबैले सहयोग गरिदिनु होला। छोरी छ, अब हिजो म पनि आमा बिना नै हुर्किया हो, भोलि ऊ चाहिँ हुर्किन नपरोस् भन्ने मेरो इच्छा हो।
कसले सिकाएको नानुलाई मम्मीलाई चाहिँ क्यान्सर भएको छ भनेर तपाईँले भन्नुभएको?
भने होइन, मैले अब यत्तिकै कुराहरू गर्दाखेरि सुनिहाल्छ उसले चाहिँ। एकचोटि अब यो केही कुराहरू गऱ्यो भने ठ्याक्कै आफ्नो दिमागमा क्याच गरिहाल्छ। अनि एकपटक सुन्यो भने उसले बिर्सिँदैन, अरूले नै कुरा गरेको सुन्यो होला। मैले चाहिँ अब त्यस्तो भन्दैन, अब म ठिक हुन्छु, म ठिक भएर आन्छु भनेर जान्छु हस्पिटल जाँदा पनि। अनि अर्को पटक जाँदा किन जाने त मम्मी, ठिक हुनु भएन र भनेर आउँछ।
हजुरको सबै पीडा बुझ्दा रहेछन् है यिनले त।
हजुर, कसैले केही भन्दा पनि किन भनेको मेरो मम्मीलाई किन भने हो भन्छ। घरमा अब पहिला राम्रो छँदा पनि अब केही कामहरू गर्न लगाउँदाखेरि अब मेरो मम्मीले गर्नुहुन्न तपाईँहरू गर्नु भनेर भन्थ्यो आफ्नो हजुरबुवा हजुरआमा ठुलो मम्मीहरूलाई पनि। मेरो आमा चाहिँ म 2 वर्षको छँदा नि बित्नु भयो अरे। अब आमा कस्तो हुनुहुन्छ भन्ने पनि याद भएन मलाई। आमा बितेको 1 वर्ष नहुँदै। त्यही हो, अब सबैले सहयोग गरिदिनु होला। यति सानो छोरी छ, अब म पनि हिजो आफ्नो आमाको बाउको माया कसैको नपाएर हुर्केको हो। अब यति सानो छोरी छ, भोलि मलाई केही भयो भने मेरो छोरीलाई अब कसले हेर्देला भन्ने लाग्छ। अब जति बेला पनि अब छोरीलाई देख्दा झन् गाह्रो हुन्छ। अब सबैले सहयोग गरिदिनु होला, अब जसरी भए पनि मलाई बचाइदिनु होला। मेरो छोरी छ, म आफू मात्रै भएको भए त मलाई केही पनि लाग्ने थिएन, म मर्थेँ पनि होला। अब छोरी छ, आफूलाई हिजो आमा बिना हुर्किँदा कस्तो भयो, भोलि उसलाई पनि अब त्यस्तै गाह्रो होला भन्ने लाग्छ। अब जसरी भए पनि सहयोग उठाएर हुन्छ कि बचाइदिनु दाइ। म अब आफ्नो लागि भन्दा पनि छोरी छ, छोरीको लागि बाँच्न चाहन्छु। अब आमा बिना अब हुर्कँदा अब कस्तो हुन्छ, हिजो मेरो।